हाई फ्रेन्ड्स, मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ।
यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।
आज मैले यहाँहरूलाई सजिलो तरिकाले रसमलाई बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ एउटा ठुलो प्यानमा लगभग 2.5 लिटर जति दुध एड गरेँ। यो दुधलाई मैले एकछिन उम्लिन दिन्छु। र यो दुध यसरी उम्लिसक्यो। यो दुध उम्लिसकेपछि मैले यसमा 2 चम्चा जति कागतीको रस राखेँ। 2 चम्चा कागतीको रस राखेर यसलाई एकपटक यसरी चलाउनु होला। र यसरी चलाइसकेपछि एकछिन उम्लिन दिने हामीले। त्यत्तिकैमा यो फाट्छ, यसरी फाटेर देखिन्छ। र यो फाटिसकेपछि पनि यसलाई एकछिन 2 मिनट जस्तो पाक्न दिनुहोला। त्यसो गर्नाले त्यो मसिनो मसिनो फाटेको दुधको अलि ठुल्ठुलो लम्प बन्छ, त्यसले गर्दा हामीलाई सजिलो हुन्छ। र अब मैले यसलाई छान्न जाँदैछु। मैले यसलाई यसरी निकालेर यसको पानी जति सबै फ्याँक्छु। अब मैले यसलाई यहाँ चिसो पानीले धुन जाँदैछु। चिसो पानीले किन धोएको भने अघि कागतीको अलिअलि रहेको रसको अमिलो पनि त्यसरी पखालिन्छ, त्यही भएर मैले पानीले पखालेँ। र अब यसको भएको एक्स्ट्रा वाटरहरू हामीले पानी निचोरेर यसरी फालौँ र यसलाई 1-1.5 घन्टा जति केहीमा टाङ्दिएर छोडिदिउँ। र मैले यहाँ एउटा प्यानमा आधा लिटर पानी राखेँ र मैले यसमा आधा किलो जति चिनी पनि राखेँ। हामीले यसलाई चास्नी बनाउने हो। चास्नी एकदम बाक्लो हुनु पर्दैन, यो पातलो पातलो खाले बनाउने हामीले। र यसलाई एकछिन पाक्न दिउँ। यो पाकिसकेपछि यो उम्लेर यो सबै चिनी पग्लिन्छ राम्रोसँग। यहाँ मैले यो उम्लिँदै गर्दा यसमा 5-6 वटा जति मैले सुकमेल पनि यसरी फोडेर राखिदिएँ। सुकमेलले स्वाद र बास्ना राम्रो आउँछ। र मैले अब यहाँ अघि राखेको यो डोलाई यसरी निकालेँ मैले। अब यसलाई निकालेर मैले यहाँ यो सेलाइसकेपछि यसलाई मजाले पिठो मुस्दा जस्तै गरेर मुस्ने। यसलाई हामीले एकदमै सफ्ट बनाउनुपर्छ। यसलाई घोटी घोटी हामीले सफ्ट गर्ने, एकदमै सफ्ट गर्ने, सानो पनि लम्प बस्न नदिने। यसलाई हामीले लगभग 15-20 मिनटै जस्तो यसरी माड्नुपर्छ। यसरी माडिएपछि यो सबै सफ्ट हुन्छ, एकदमै कतै पनि लम्प हुँदैन, एकदमै मसिनो हुन्छ यो। यसरी माडौँ, यसलाई राम्रोसँग माडौँ। यसरी धेरै नै बेर यसलाई माड्नु होला। ल लगभग यो माडेर सफ्ट पनि भयो कि नै भनेर यसरी चेक पनि गर्न सक्नुहुन्छ तपाईँले। यसरी डल्लो बनाउँदाखेरि एकदम नफाटेको जताततै बराबर भएर सम्म हुने गरी हामीले डल्लो बनाउनु पर्छ। र यसरी डल्लो बनाऊ हामीले, यत्तिको साइजमा बनाऊ। र यो साइड साइडमा अलिअलि चर्के जस्तो देख्यो भने तपाईँले यसलाई यसरी हातले गर्न पनि सक्नुहुन्छ या यो पिठोलाई फेरि तपाईँले माड्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो मन लागेको सेपमा यसलाई बनाउनु होला। ठुलो सानो आफूलाई डल्लो लाम्चो जस्तो सेप मनपर्छ तपाईँले त्यस्तै सेपमा बनाउन सक्नुहुन्छ। यो यस्तै नै सेप हुनुपर्छ भन्ने जरुरी छैन। र मैले यहाँ अघि उम्लेको पानीलाई यो चास्नी पानीमा मैले यसरी यो सबै अघि बनाएको यसरी राख्दै गएँ, एउटा एउटा राख्दै जाँदैछु। यसलाई राम्रोसँग एकछिन पकाउने। यो पकाउँदाखेरि हामीले यसरी पकाउँदै यसलाई ढक्कन लगाउँदै यसलाई फर्काउँदै गर्ने। यसलाई ढक्कन लगाएर लगभग 10-15 मिनटै जस्तो हामीले पकाउनुपर्छ। र हेर्नुहोस् त, पकाइसकेपछि यो धन्न धन्न डबल जस्तो साइजमा हुन जान्छ। र आगो हामीले यति बेलासम्म ठुलो नै गराएर मैले यसलाई उमालेको छु। यसरी यसको साइज पनि ठुलो भयो। अब भने मैले ग्यास बन्द गरिदिएँ र मैले यो अर्को प्यानमा 1 लिटर दुध उमाल्न लागि राखेँ। यसलाई मैले अलि बाक्लो दुधको मलाई जस्तो बनाउँछु। मैले यो दुधलाई उम्लेपछि यहाँ 1 सानो चम्चा केसर पनि राखेँ। केसर राखेपछि मैले यहाँ 1 सानो चम्चा या आधा सानो चम्चा जति मैले यो सुकमेलको धुरो पनि यहाँ राखेँ। र यसलाई मैले यहाँ राम्रोसँग यसरी चलाउँछु। आगो मैले मिडियम बनाएर यसलाई एकछिन पकाउँछु। त्यसो गर्नाले केसरको बास्ना र त्यसको कलर पनि दुधमा राम्रोसँग आउँछ। यसरी यसलाई पकाई पकाई राम्रोसँग चलाउनु होला। यसरी पकाई पकाई चलाउनाले यो दुध पनि बाक्लो हुँदै जान्छ र साइड साइडमा लागेको पनि तपाईँले कोतर्दै जानुहोला। हेर्नु त, यो यत्तिको बाक्लो भयो र यसले कलर पनि कस्तो राम्रो दिएको छ। र यो लगभग पाकेर यो यत्तिको बाक्लो भयो। मैले भने अब यसमा 10-15 वटा जति पिस्ताचुलाई मैले यसरी मसिनो टुक्रा बनाएर काटेर यसमा राखेँ।
र मैले यसलाई सेलाउन पनि दिन्छु। ल यो कम्प्लिटली सेलाइसकेपछि मैले यो अर्को सर्भिङ भाँडामा यसरी राख्दैछु। अघिको पकाएको दुधको यो दुधलाई मैले यहाँ यसरी राखेँ। अब यसमा मैले अघि यो पकाएर राखेको यसलाई पनि यसरी राख्दैछु। यो निचरौँ, यसको अलिअलि निचरेर यसको पानी यसरी निकालेपछि मैले यहाँ यसलाई अब यो सर्भिङ भाँडामा यसरी मिलाएर राख्दैछु। सबैलाई हामीले यसरी नै रिपिट गरौँ र सबै कुरालाई यहाँ राखिदिएर यसको माथिबाट हामीले मिलिसकेपछि यसमा माथिबाट फेरि अघि पकाएको दुध पनि राख्ने हो। यसलाई धेरै बल गरेर ननिचर्नु होला, हल्का हातले निचर्नु होला, होइन भने यो एकदम सफ्ट हुन्छ, फुट्छ। ल यो यसरी मैले सर्भ गर्न लागेँ र मैले यसको माथिबाट फेरि यसरी दुध राखेँ। र हेर्नुहोस् त, अब यो खानको लागि 1-2 घन्टामा यो रेडी पनि हुन्छ खानको लागि। तर ओभरनाइट राख्नुभयो भने भोलिपल्ट झनै मिठो हुन्छ यो खानको लागि। तपाईँले पनि यसरी नै बनाएर आफ्नो फ्यामिली साथीभाइहरूसँग इन्जोय गर्नुहोला र हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching.